नमस्कार हजुरहरू सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। मैले चाहिँ सदाको जस्तै छोटो सामान्य ज्ञान दिनमा एउटा कुरा सिकाउँ भन्ने उद्देश्यले चाहिँ यो भिडियो बनाउँदै आइरहेको छु। विगत केही दिनदेखि यो म सुरुवातकै समयमा छु। म धेरै प्रोफेसनल नै, नर्मली सिम्पल तरिकाले नेपाली हस्पिटालिटीको बारेमा सामान्य नलेज दिने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। यसै क्रममा मैले आज होटेलको पुरा रूप के हो त भन्ने कुरा चाहिँ बताउन गइरहेको छु। आशा छ यहाँहरू सबैले चाहिँ यो पुरा हेरेर साथ दिनुहुनेछ। होटलको पुरा रूप के हो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला एचबाट हस्पिटालिटी भन्ने बुझिन्छ। हस्पिटालिटीको नेपाली अर्थ आतिथ्यता हुन्छ। आतिथ्यता भित्र गइसकेपछि पनि दुईवटा सेक्टर हुन्छन्, एउटा चाहिँ पर्सनल हस्पिटालिटी भन्ने हुन्छ भने अर्को चाहिँ मेटेरियल हस्पिटालिटी भन्ने हुन्छ। पर्सनल हस्पिटालिटी भनेको जुन इन्टेन्जिबल हुन्छ, मनबाट पस्किने खालको चाहिँ एउटा उसको मनमा चाहिँ पार्ने, छुन सक्ने खालको हस्पिटालिटी हो भने मेटेरियल हस्पिटालिटी भनेको जुन टेन्जिबल हुन्छ, देख्न सकिने खालको हुन्छ, यो खालको चाहिँ हो भने। त्यसपछि ओ भनेको अर्गनाइजेसन, टी भनेको टुरिज्म, ओ भनेको of eating and lodging, E भनेको इटिङ, एल भनेको लजिङ। भनेको होटल भनेको त्यस्तो खालको चाहिँ संस्था हो, अर्गनाइजेसन हो, जहाँ चाहिँ आतिथ्यता सर्भिस सेल गरिन्छ, आतिथ्यता चाहिँ पस्किन्छ, त्यहाँनिर चाहिँ खाना र बस्नेको व्यवस्था हुनुपर्छ भन्ने नै हो। हस् त, धन्यवाद।